खरो प्रश्नको साथमा एचपी रेसर 4, इन्जिन चल्छ स्मुथ।
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। देशभर अहिले एउटा यस्तो खालको आतङ्क मचिएको छ कि बालिकाहरू बलात्कृत हुने र लगत्तै उनीहरूको हत्या हुने, यो श्रृङ्खला नै चल्न थालेको छ। यसलाई दुई ढङ्गले हेर्न थालिएको छ। एउटा अपराधको आँखाबाट हेर्न थालिएको छ र राजनीतिक तवरबाट चाहिँ यसलाई कतै सरकारलाई बदनाम गर्नको लागि नियोजित ढङ्गबाट त भइराखेको छैन भनेर अर्को ढङ्गबाट पनि हेर्न राखिएको छ। आज हामी यसलाई यसको अपराधको एङ्गलबाट हेर्नेछौँ। देशभर महेन्द्रनगरको केस चम्किरहेको छ। निर्मला पन्तको बलात्कार भयो, त्यसपछि उनको हत्या भयो। यो केस के हो भन्ने कुरा अझै पनि यसको गुत्थी सुल्झिएको छैन। यो केस नसुल्झिँदा नसुल्झिँदै पोखरामा 10 वर्षको अर्की बालिकाको बलात्कार भयो, त्यसपछि उनको पनि हत्या भयो। कसरी र किन यस प्रकारको घटनाक्रमहरू बढिराखेको छ त? आजको अङ्कमा हामी मूलत अपराधको यो पक्षको पाटोको बारेमा बहस र विश्लेषण गर्नेछौँ र के कारणले हाम्रो समाज अपराधतर्फ उन्मुख भइराखेको छ त्यसबारेमा पनि हामी प्रवेश गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो महेन्द्रनगरको केस, निर्मला पन्त उनको केस 2 महिना भयो।
हजुर
को हो अपराधी, कस्तो हो अपराधी, यो कुराको कुनै छेक छन्दो, कुनै नाप नक्सा केही पनि निस्किएको छैन। भर्खरै पोखराको पनि केस आयो। बालिकाहरू बलात्कृत हुने र हत्या हुने यो जुन क्रम बढेको छ नि, तपाईँले हेर्दाखेरि चाहिँ अब लामो समय अपराध अनुसन्धानमा सक्रिय भएर काम गरेको नाताले चाहिँ हामी कहाँ यो केसहरू किन बढिराखेको छ?
हजुर। प्रकाशजी, सबैभन्दा पहिला अपराध हुनको लागि दुईटा कुरा चाहिँ नि महत्त्वपूर्ण हुन्छ। एउटा कुरा त मिन्सरिया, दुराशयुक्त मन, आपराधिक मनसाय। दोस्रो चाहिँ नि एक्टोरियस, आपराधिक कार्य, हैन।
कार्य
कुनै व्यक्तिमा दुराशययुक्त मन, हैन, जागृत हुने बित्तिकै जब त्यसले अपराधको रूप चाहिँ नि लिन्छ अनि बल्ल तपाईँको क्राइम हुन्छ। अब कुनै पनि व्यक्तिको मन दूषित छ कि छैन त्यो मापदण्ड चाहिँ के त?
हामी फेरि मान्छेको मन त नाप्न र जाँच्न सक्दैनौँ नि।
एक्ज्याक्टली मैले त्यही भन्न खोजेको। अब त्यसलाई नाप्ने केले, मापदण्ड के, त्यो हुँदैन, हैन।
होइन, तर अहिले हामी हेर्ने हो भने महेन्द्रनगरको केस र तपाईँको पोखराको केस हेर्ने हो भने उस्तै प्रकृतिको क्या, त्यहाँ 13 वर्षको, यहाँ 10 वर्षको।
म भन्दैछु तपाईँलाई, हजुर म भन्दैछु। अब यो तपाईँको आपराधिक मनसाय भएका व्यक्तिलाई सजिलै चिन्न सकिँदैन, हैन। यस्तो बेलामा वातावरणले ठुलो महत्त्व राख्छ अधिकांश केसमा है।
वातावरण भनेको कस्तो?
वातावरण भनेको अवसर, जस्तो तपाईँको निर्मला हत्याकाण्डको त्यो बेग्लै छ, त्यो पृथक छ, हैन।
ए त्यो पृथक छ।
तर धेरै अपराधहरूमा हामीले अनुसन्धान गर्दा के पाएका छौँ भने यस्ता आपराधिक मनसाय भएका व्यक्तिले उपयुक्त वातावरण पाउने बित्तिकै क्राइम कमिट गर्छ। जस्तो तपाईँलाई भनौँ, 10 वर्षको पोखराको बालिका बलात्कृत भएर हत्या भयो, त्यसमा चाहिँ नि त्यो बाटो म गण्डकी अञ्चलको इन्चार्ज हुँदाखेरि, प्रहरी वरिष्ठ उपरीक्षक हुँदा त्यो बाटो म धेरैचोटि हिँडेको छु, हैन। त्यो बाटो अलिकति एकान्त छ, हैन।
अनकन्टार।
अब त्यो व्यक्ति पौडेल थरको जो अहिले आज मात्रै प्रहरीले समात्यो त्यसलाई, हैन, त्यो व्यक्ति चाहिँ नि पहिलेदेखि नै मैले बुझेसम्म मदिरा सेवन गर्ने, ड्रग्स खाने, हैन, विक्षिप्त मनस्थितिको त्यो मान्छे, हैन, आपराधिक स्वभावको पनि हो त्यो, है। त्यो व्यक्तिले चाहिँ नि त्यो उपयुक्त अवसर चाहिँ नि पायो, हैन, त्यसलाई चाहिँ नि त्यो वातावरणले सहयोग पुऱ्यायो, त्यो बेलाको त्यो समयले सहयोग पुऱ्यायो। त्यसले गर्दा अपराधी मनसाय भएका व्यक्तिलाई चिन्न गाह्रो छ र त्यस्ता व्यक्ति जहिले पनि अवसरको खोजीमा हुन्छ। त्यो अवसर चाहिँ नि विभिन्न कारणले गर्दा, हामी पीडकको आफ्नै लापरवाहीले गर्दा, अभिभावकले निगरानीमा राख्न नसकेको कारणले गर्दा र समाज पनि छ है त्यहाँ, फेरि सबै चाहिँ नि पक्ष त्यसमा हाबी छन्, त्यो कारणले गर्दा पनि अपराध भएको देखिएको छ।
यो पीडक जो हुन्छ नि, जसले अपराध गर्छ नि, तपाईँले एउटा वातावरणको कुरा गर्नुभयो होइन, त्यो चाहिँ नि अवसरको कुरा गर्नु होइन, उसले चाहिँ अलि अनकन्टार एकान्त यहाँनिर चाहिँ मैले अपराध गर्न सक्छु अथवा मन लागेको कुरा गर्न सक्छु भन्ने भयो भने उसले त्यो मौका गर्ने भयो होइन, मौका।
हजुर अवसरको हजुर गर्छ अधिकांश त्यो घटनामा है। फेरि त्यो हामीले पाछौँ, केही घटनाहरू चाहिँ नि यो कुराले पनि कुनै अर्थ हुँदैन फेरि।
यो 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 त ल यो त अनुकन्टार ठाउँ भयो, सानो बालिकालाई उसले चाहिँ मदिरा सेवन गरेको मानिस थियो, त्यस कारणले ल ठिकै छ।
हजुर
अनि महेन्द्रनगरमा
हेर्नुहोस्, महेन्द्रनगरमा नृशंस हत्या पनि भयो होइन, बलात्कार पनि भयो, नृशंस हत्या पनि भयो, दुःखद घटना भयो त्यहाँ।
हत्या पनि
प्रहरी रक्षक हो, प्रहरीको अनुहारमा नागरिकले राज्य देखेको हुन्छ होइन, ठुलो अपेक्षा हुन्छ, अन्य निकायभन्दा प्रहरीसँग ठुलो अपेक्षा हुन्छ होइन।
हो।
अब प्रहरी तपाईँको दैनिक क्रियाकलापमा बिहान उठेदेखि होइन, बिहान गुड मर्निङदेखि गुड नाइटसम्मको नागरिकको दैनिकीमा प्रहरी गाँसिएको हुन्छ होइन। त्यस्तो सघन जिम्मेवारीमा रहेको प्रहरीले त्यही समाजको एउटा चाहिँ नि बालिका बलात्कृत भएर हत्या हुँदा जुन ढङ्गबाट अनुसन्धान चाहिँ नि परिलक्षित गर्नु पर्थ्यो त्यो चाहिँ नि सन्दर्भमा प्रहरीले चुकेको चाहिँ नि देखिन्छ। हेर्नुहोस्, म किन देखिन्छ त भन्दा घटनास्थल भनेको क्राइम सिन भनेको मुख साक्षी हो, त्यसले धेरै कुराहरू बताइरहेको हुन्छ।
मुख्य ठाउँ त्यो,
मुख्य ठाउँमा त्यसले धेरै कुराहरू सबुत प्रमाणहरू सबै त देखिन्न नि।
त्यहाँ त कस्तोसम्म देखियो दृश्यमा भने कि तपाईँले पनि देख्नुभयो थियो कि कपडा नै त्यहाँ पखालिएको छ, धोई पखाली गरिएको छ।
हजुर हजुर हजुर, अनि त्योभन्दा पनि महत्त्वपूर्ण चिजहरू त्यहाँ चाहिँ हुन्छ कि धेरै चिजहरू हुन्छ। जस्तो त्यस्तो घटना भइसकेपछि सङ्घर्ष हुन्छ होइन, सङ्घर्ष हुन्छ, वीर्य सङ्कलनका सवालहरू भए होइन, ब्लड स्टेनहरू नै भए होइन, त्यो बाहेक पनि अन्य चिजहरू पनि बिलोङ्गिङ्स हुन्छ, अपराधी भनेको पनि र पीडितको पनि, पीडकको पनि पीडितको पनि बिलोङ्गिङ्सहरू पनि, सूक्ष्म बिलोङ्गिङ्सहरू पनि त्यहाँ चाहिँ हुनसक्छ होइन।
हो नि। मतलब घटनास्थलले धेरै कुरा भनिराखेका हुन्छ र त्यसलाई हेर्ने चाहिँ प्रहरी अधिकारी जो जान्छ अनुसन्धान अधिकृत, उसले चाहिँ त्यसलाई पढ्न सक्नु पर्यो।
एकदम एकदम हो हो, त्यही अमुक साक्षीलाई टिप्नको लागि भनेर प्रहरीले त ट्रेनिङ ल्याछ त होइन। तपाईँको स्रोत साधनको किन नलिनु?
ट्रेनिङ लिएको छ। हामीसँग भएका प्रहरीहरू जो छन् अनुसन्धानमा खटिएका, उनीहरू शिक्षित पनि छन्, दीक्षित पनि छन्।
एकदम म तपाईँलाई ट्रेनिङको अवस्थाको बारेमा पनि सुनाउला। हाम्रो अपराध हस्
म त्यसमा आउँला, तर यो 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 महेन्द्रनगरको केसमा चाहिँ नि त्यसो भए प्रहरीको लापरवाही तपाईँले देख्नुभयो।
लापरवाही देखिन्छ, हेर्नुहोस् त्यसमा कुनै शङ्खै छैन। किनभने म फेरि पनि
अब लापरवाही, अब यसो गरौँ, लापरवाही कुन हिसाबले हुन्छ?
हो म भन्छु, हेर्नुहोस् हामी प्रहरी भनेको हामीले कुन दृष्टिकोणले प्रहरीलाई हेर्छौँ भने एउटा कुनै एउटा चोक छ होइन, कुनै एउटा चोक छ भने प्रहरीले ड्युटी गरिरहेको हुन्छ। त्यो चोकमा भनौँ न, कुनै चोकमा कुनै ठाउँमा त त्यहाँ त व्यापारी पनि हुन्छन्, प्राज्ञिक व्यक्तिहरू हुन्छ, विद्यार्थी हुन्छ, हस्पिटल हुन्छ, बिरामी हुन्छन्, सबै हुन्छन्, त्यहाँ भिजिटर्सहरू हुन्छ।
हुन्छ।
तर बिचमा एउटा मात्रै सिङ्गल पुलिस चाहिँ उभिएको हुन्छ होइन। तर त्यहाँ सराउन्डिङले के सोचिरहेको हुन्छ, म सुरक्षित छु है, केही भइहाल्यो भने एउटा प्रहरीले के गर्छ र? जस्तो बच्चालाई, मैले आफ्नो बच्चालाई सानो नानीलाई लिएर हिँडिरहेको छु, हात समातेर डोराइरहेको छु, आँधी हुरी तुफान ठुलो चाहिँ नि आउन थाल्यो, ठुलो चाहिँ नि सङ्कट चाहिँ नि आसन्न भयो, देखियो, त्यो बच्चाको मानसिकताले के सोचिरहेको हुन्छ त भन्दा मेरो गार्जेन छ है, मलाई केही हुन्न। त्यो अवस्था त बाउले पनि त फेस गर्न त कहाँ कहाँ सक्छ र होइन। त्यसै गरी त्यत्रो जनघनत्व भएको ठाउँमा एउटा प्रहरी बिचमा उभिन्छ, त्यो प्रहरीले समग्र चाहिँ शान्ति सुरक्षा दिन त सक्दैन नि। तर हामीलाई के फिल हुन्छ भने म सुरक्षित छु है, पुलिस त्यहाँ छ। हो, त्यस्तो महत्त्वपूर्ण जिम्मेवारीमा रहेको व्यक्तिले सूचनाहरू खोज्नुपर्छ। आजभोलि सूचना त तपाईँको पसलमा सुपोहरूमा बेच्न त कहाँ राखेको हुन्छ र, मेहनत गर्नुपर्छ, खोज्नुपर्छ। तर अपराधको सूचना त दैलोमा आयो त पुलिसको होइन र।
हो,
खोज्नु जानुपर्ने सूचना आफ्नै दैलोमा आएपछि त्यसलाई क्यास गर्ने कि नगर्ने?
त्यो तपाईँले अघि त्यो एउटा कुरा गरिरहँदाखेरि मैले सम्झिराखेको छु लापरवाहीको कुरा।
हजुर
प्रहरी लापरवाही भयो भन्दाखेरि नियतवश लापरवाही गरियो कि असावधानीवश लापरवाही गरियो होला?
हेर्नुहोस्, अब अहिले त गुह्य कुरा निहितार्थ त के छ छानबिन समितिलाई पनि थाहा होला। र अर्को कुरो प्रहरीको अनुसन्धानको पटाक्षेप त कहाँ भएको छ र? छैन नि।
प्रहरी सक्रिय हुँदाखेरि नि दुईटा घटनालाई फेरि पनि लिउँ। प्रहरी सक्रिय हुँदाखेरि महेन्द्रनगरमा 2 महिना भयो, अहिलेसम्म पनि को हो के हो भन्ने कुराको केही पटाक्षेप भएको छैन। पोखरामा जति बेला घटना भयो तत्क्षण को हो त भनेर एउटा व्यक्ति समातिएको छ र उसले त्यो कबुल पनि गरेको छ। प्रहरीको सक्रियता र निष्क्रियताको यो दुईटा उदाहरणलाई हेर्न मिल्दैन?
एउटा कस्तो छ भने अब अहिले यो पोखराको बच्चीको केसमा संलग्न भएको व्यक्ति अब 2 दिनमै समातियो होइन, 2 दिनमै समातियो।
समातियो।
अब सबुतले प्रहरीलाई सपोर्ट गर्दै गयो, हेर्नुहोस् है। अब महेन्द्रनगरको केसमा जुन सबुत प्रमाणले प्रहरीलाई सपोर्ट गर्न सक्थ्यो त्यो सबुत प्रमाणको सङ्कलनमै ठुलो चुक भयो, हेर्नुहोस्। त्यसले गर्दा अब के भयो, यसले कोर्स लिने भयो महेन्द्रनगरको।
ए भनेको यसो गरौँ है, अलि सजिलो पारौँ है।
हजुर
मैले पनि तपाईँको कुरा सुनेपछि अलिअलि बुझ्दैछु।
हजुर
मानौँ तपाईँ र म नै अहिले अनुसन्धानको लागि महेन्द्रनगर गयौँ भनेपछि हामीलाई नै अनुसन्धान गर्नु पनि अब कठिन हुन्छ,
हजुर, डेफिनेटली हुन्छ।
किन भन्दाखेरि त्यो घटनास्थलको संरक्षण भएन, प्रमाणहरू
अब के गरिन्थ्यो भने सुन्नुहोस् है, अब सिम्पल है, म यो सैद्धान्तिक कुरा भन्दा पनि सबैले बुझ्ने गरेर म बोल्न चाहन्छु है, एकदमै।
बुझ्ने कुरा खोजेको पनि त्यही हो।
अब जस्तो के हुन्छ भने सूचना आउँछ, सूचना आउने बित्तिकै तपाईँ कति बेला मुभ हुनुभयो त्यसले पनि ठुलो चाहिँ नि अर्थ राख्छ है। कति बेला मुभ हुनुभयो, यहाँ त के सुनियो भन्दा बिहान आउनुहोस् न, अब राति कतै गयो होला साथी कहाँ बच्ची होइन, त्यो त्यस्तो सुनिन्छ।
सुनिन्छ त्यस्तो।
अब रियल कुरा त छानबिन समितिले ल्याउला। अब भोलि आउनु भनियो, एक्सनमा गइहाल्नु पर्ने, सूचना प्राप्त गर्नुपर्ने ढिलाइ त त्यहाँ भयो। यदि गएको भए सबुत प्रमाणहरू रातको समय थियो भने घटनास्थलकोलाई सुरक्षा गरेर राखिन्थ्यो। यहाँ त घटनास्थल कस्तो खालको घटनालाई कुन प्राथमिकतामा राख्ने भन्ने कुरा नै निर्धारण चाहिँ नि गर्न चुक्यो क्या त्यहाँ। तपाईँको अब त्यहाँ गएको भए सबुत प्रमाणहरू हुन्थ्यो, सङ्कलन हुन्थ्यो, त्यसलाई विश्लेषण हुन्थ्यो, त्यही लोकल लेभलबाट विश्लेषण हुन्थ्यो भने त्यहीँबाट हुन्थ्यो होइन, हुन्थेन भने यहाँबाट विशेषज्ञको टोली जान्थ्यो होइन। सरकारी स्तरबाट प्रहरीको पनि, नेपाल गभर्मेन्टको पनि तपाईँको विधि विज्ञान प्रयोगशालाहरू छ होइन, त्यहाँबाट वैज्ञानिक परीक्षण हुन्थ्यो। परीक्षणले सबुत प्रमाणको लिङ्क कोसँग छ, लिङ्क हुन्थ्यो, जोडिन्थ्यो, त्यसमा को व्यक्ति संलग्न छ त्यो व्यक्तिलाई समातेर ल्याइन्थ्यो, केरकार हुन्थ्यो, घटनाको तपाईँको सबै कुरा बेली विस्तार हुन्थ्यो।
ओ
तर यहाँ त प्रारम्भिक फेजमै प्रहरीले अनुसन्धानमा दिग्भ्रमित त म भन्दिनँ, लापरवाही गरेको जस्तो देखियो। हेर्नुहोस्, गर्न हुन्थेन।
किन गर्यो त प्रहरीलाई?
अब त्यही त मैले भन्छु नि, अब लापरवाही किन गर्यो, निहितार्थ के हो, गुह्य कुरो के हो, त्यो त अब छानबिन।
यहाँनिर चाहिँ प्रहरीमाथि बेला बेलामा, सधैँ भन्दिनँ म, बेला बेलामा र खास खास घटनाहरूमा चाहिँ कडा कडा आरोप पनि लाग्ने गर्छन् क्या।
हजुर
यो घटनामा पनि प्रहरीमाथि शङ्काको सुई चाहिँ नि तेर्साइएको छ।
छ
कञ्चनपुरवासीहरूले प्रश्न गरेको सुने मैले, अनि धेरै मानिसहरूले त्यो प्रहरीलाई चाहिँ किन अनुसन्धान गरिएन भनेर प्रश्न गरेको पनि सुने मैले। तपाईँले हेर्दाखेरि चाहिँ प्रहरी यो घटनामा शङ्काको घेराभित्र कति प्रतिशत पाउनुहुन्छ?
प्रकाशजी, अनुसन्धानमा गम्भीर लापरवाही भयो, त्रुटि भयो होइन, यो अर्थमा प्रहरी त्यहाँ चुकेकै छ। अर्को कुरो, प्रहरीको नियत चाहिँ नि अनुसन्धान बिगार्नमा के ऊ भयो, केन्द्रित भयो। किन भयो? कोही व्यक्तिलाई जोगाउन हो कि त्यो व्यक्ति को हो होइन भनेर प्रहरीमाथि त आरोप चाहिँ नि लागिसक्यो हो।
लागिसक्यो हो।
यत्रो वर्षको वैधानिक 2012 सालमा वैधानिक रूपले स्थापना भएको प्रहरी 63 वर्ष चाहिँ नि के अरे मुभ भइरहेछ होइन। 63 वर्षको वैधानिक प्रहरीमाथि यत्रो गम्भीर आरोप लागिसकेपछि अब राज्यलाई चाहिँ नि तपाईँको राज्यमाथि गम्भीर अवसर र चुनौतीको चाहिँ नि समय छ।
प्रहरीको प्रमुखले भने के सुने मैले त्यहीँ पुगेर भने प्रहरी सङ्गठनकै बदनाम भयो।
किन मैले पनि सुनेको छु प्रहरी को नालायकीपनले यो अवस्था आयो भन्ने कुरो प्रहरी प्रधान कार्यालयबाट मैले सुनेको छु।
यसको मतलब चाहिँ त्यहाँ जो इन्चार्ज हुनुहुन्थ्यो त्यति बेला कञ्चनपुरमा, उहाँमाथि यो प्रश्न उठ्यो।
मैले हो हजुर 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 गिरिजी, म यो कुरालाई टुङ्ग्याउँछु, यो महत्त्वपूर्ण छ चिज के मैले भने नि तपाईँलाई। अनि अब प्रहरीमाथि यत्रो है वैधानिक यात्रा गरेको पनि 63 वर्ष चाहिँ भएको प्रहरीमाथि लागेको सङ्गीन जुन आरोप छ नि, केही प्रहरी अधिकृतले को बदनियत चाहिँ नि अपराधीलाई लुकाउनमा रह्यो भन्ने बित्तिकै एउटा विष्ट वा को भन्ने कुरो मात्रै जोडिन्न, यहाँ त सिङ्गो प्रहरी सङ्गठनको नाम आइसक्यो, इमेजको कुरा छ, भूमिकाको कुरा छ, विश्वसनीयताको कुरा छ। अब भोलि प्रहरीमाथि कसरी विश्वास गर्ने त राज्यले
यसमा बोल्नुपर्ने चाहिँ को?
हो। अब मैले के भनेको भने राज्यले अनुसन्धान चाहिँ नि सफल भइसकेपछि जुन प्रहरीको अधिकृतमाथि आरोप लागेको छ, अल्टिमेटली प्रहरी सङ्गठनमाथि चाहिँ नि जुन आरोप लागेको छ, यो आरोपलाई स्पष्ट पार्नै पर्छ।
अब एउटा यो चाहिँ व्यक्तिगत प्रश्न सोध्छु, नै नभन्नु होला।
हजुर हजुर
प्रहरी सङ्गठनमा धेरै लामो समय तपाईँ काम गरेर रिटायर्ड हुनुभयो होइन, डिआइजीबाट रिटायर्ड हुनुभयो नि त।
हजुर हजुर।
तपाईँ व्यक्तिगत अगाडि नै रिटायर हुनुभयो होइन, त्यो त तितो कुरा नि कति सम्झनु त्यो पनि लामै छ होइन।
समय पुग्नुभन्दा अगाडि नै रिटायर भएको भनौँ न। त्यो छ, लामो कुरा छ, समय पुग्नुभन्दा अगाडि नै।
व्यक्तिगत रूपमा विष्टजीलाई चाहिँ तपाईँ चिन्नुहुन्छ कि चिन्नुहुन्न?
म चिन्छु,
प्रहरी सङ्गठनको प्रोफेसनलको हिसाबले पनि चिन्नुहुन्छ?
द्वन्द्वकालमा म तिनटालाई चिन्छु।
ए,
विष्टलाई पनि चिन्छु, डिएसपी जुन सेट्टीको नाम आयो उसलाई पनि चिन्छु। एकेन्द्र त अस्ति भर्खर म क्षेत्रीय डिआइजी हुँदा, नेपालगञ्जमा क्षेत्रीय डिआइजी हुँदा मेरै मातहतमा थियो
विष्टजी कस्तो अधिकृत हुन्?
होइन। म उहाँलाई अब्बल अधिकृत भनेर भन्दिनँ, किन सङ्गठनको मेमोरीमा सुनिया छैनौँ र हामीले अहिले पनि।
हामीले पनि सुन्यौँ,
तपाईँको मैले त मिडियामै सुने, मैले जति सुनेको थिएन उहाँको बारेमा त्योभन्दा ज्यादा पो सुने अहिले त झन्, होइन। भन्नाले व्यावसायिक हिसाबले
हामीले सुन्यौँ कि उहाँ चाहिँ सङ्गठनमा आन्तरिक कारबाहीमा पनि परेको, कहीँ कहीँ पोस्टिङ चार्जिङ हुँदाखेरि इन्चार्ज भएर रहँदाखेरि उहाँमाथि अनेक चार्ज लागेको, कहीँ कहीँ फाइन तिरेर पनि निक्लेको आदि इत्यादि कुराहरू।
हो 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 हो, त्यो मैले पनि सुनेको छु र मेरो अनुभवमा पनि त्यो कुरा छ।
तपाईँहरू रहँदाखेरि चाहिँ प्रहरीको रेकर्डमा चाहिँ उहाँको एकदम गुड अफिसरको रूपमा थियो कि अलिकति
थिएन, किनभने होइन, उहाँलाई त म शुभकामना दिन चाहन्छु, राम्रो होस्, उहाँमाथि जुन आरोप लागेको छ उहाँले सफाइ पाओस् यदि अनुसन्धान सफल गरेर, है, मेरो त शुभकामना छ। तर मसँग काम गर्दा पनि उहाँ चाहिँ व्यावसायिक प्रहरी अधिकृतको रूपमा मैले पाइनँ,
व्यावसायिक प्रहरी अधिकृतको रूपमा?
कुरको रूपमा मैले पाइनँ।
यसको मतलब प्रहरी सङ्गठनमा त्यो रेकर्ड हुन्छ नि होइन?
हुन्छ, किन नहुनु।
अनि व्यावसायिक रूपमा असल मानिस पाइन भनेर तपाईँ एउटा राम्रो पोस्ट होल्ड गरेर रिटायर्ड भएको मानिस आज भन्दै हुनुहुन्छ त आजको प्रहरीले चाहिँ किन त्यस्तो मानिसलाई पोस्ट दियो, किन चाहिँ एउटा इन्चार्ज बनाएर राखिरहेको थियो?
अब एउटा कुरा चाहिँ के भन्छु भने हिजो नराम्रो व्यक्ति आज राम्रो पनि त हुन सक्छ नि फेरि, होइन र?
हिजो चाहिँ फलाने ठाउँमा चाहिँ यस्तो अनैतिक कार्यमा संलग्न भएको, त्यहाँ यति 4 लाख रुपियाँ चाहिँ पैसा तिरेर चाहिँ निक्लेको भनेर चार्ज लागेको मान्छेलाई आज फेरि राम्रो पनि त कसरी भन्ने?
हो, त्यही होइन। मैले भन्न खोजेको कुरा के भन्दाखेरि अब उहाँको कार्यकालको दौरानमा 19-19 चोटि 19वटा पोस्टिङ सुदूर पश्चिममै भएको पनि पाइयो, देखियो, मैले पनि पेपरहरू पढेर पाएँ, होइन। यो चाहिँ किन भयो हेर्नुहोस् है। यो त जब सङ्गठनले यो महत्त्वपूर्ण जिम्मेवारी उहाँलाई मात्र होइन, मैले यो समग्रमा चाहिँ नि भन्न खोजेको कुनै व्यक्तिलाई
यो अहिले किन त्यहाँ केस पर्या हुनाले उहाँको कुरा गरेको, नत्र व्यक्तिगत दुश्मन त उहाँसँग तपाईँको पनि छैन, मेरो पनि रहेन नि।
हो न कुनै हो छैन, कुनै पनि व्यक्ति जब राम्रो छैन भनेर सङ्गठनले आकलन गरिसकेपछि किन जिम्मेवारी दिने त फेरि? अनि जिम्मेवारी दिइसकेपछि फेरि चाहिँ यो व्यक्ति ठिक थिएन, यसले प्रहरी सङ्गठनको बदनाम गर्यो, ठिक थिएन भने किन जिम्मेवारी दिने? त्यो कुरामा पनि धेरै चुकिएको देखिया छ कि।
अब मलाई यता पनि जान्न मन लागेको छ।
हजुर,
अब तपाईँ सङ्गठनमा रहँदाखेरि तपाईँभन्दा जुनियर हो नि त अहिलेको प्रमुख, प्रहरी प्रमुख होइन?
जुनियर
तर पर्फर्मेन्सको हिसाबले चाहिँ सर्वेन्द्र खनाल राम्रो मानिस भनेरै चर्चा कमाएका मानिस हुन्, पर्फर्मेन्स गरेरै आएका मानिस, व्यावसायिक अफिसर।
राम्रो हो, व्यावसायिक अफसर।
आज प्रहरीको प्रमुख हुनुहुन्छ अनि उहाँले भन्नुहुन्छ प्रहरीको नालायकीले सङ्गठनकै बदनाम भयो भनेर, त उहाँले एक्सन लिएको चाहिँ देखिएन फेरि। यो किन हुन्छ, कति बेला हुन्छ यस्तो?
एक्सन त निलम्बन हुनु नै कारवाही सुरु भएको चाहिँ नि एउटा दृष्टान्त हो, होइन?
बस बस
होइन, तपाईँको भोलि ऊमाथि छानबिन त हुँदैछ त, ऊमाथि होस् कि अरू कोहीमाथि होइन।
बल्ल कति समयपछि भन्नुहोस् त, कति समयपछि यो घटनामा चाहिँ डिएनए पनि टेस्ट गरेको कति करिब झन्डै 1-1.5 महिनापछि।
यो घटनामा के, यो घटनामा तपाईँको नेपाल पुलिसको इतिहासमा पहिलोचोटि होला। अब मलाई पनि यो संस्थामा यत्रो वर्ष काम गरेँ, लगानी गरेँ, श्रम बगाएँ, लज्जाबोध हुन्छ कहिलेकाहीँ, होइन? तर अब यो सङ्गठन राम्रो छ फेरि हेर्नुहोस्।
तपाईँलाई यसो लागेको छैन कि यो चाहिँ प्रहरी प्रमुख पनि अलिकति लाचार भएको जस्तो, अलिकति किम कर्तव्य विमूढ भन्छ नि, गर्न पनि नसक्ने भन्न पनि नसक्ने?
अब प्रहरी महानिरीक्षकज्यू त अब म क्राइम ब्रान्चको चिफ हुँदाखेरि, अपराध अनुसन्धान महाशाखाको चिफ हुँदा मेरै सेकेन्ड म्यान हुनुहुन्थ्यो, होइन, मेरै कमान्डमा हुनुहुन्थ्यो, उहाँ काम गर्नुहुन्थ्यो, राम्रो अफसर हो पहिलेदेखि नै, है, सबैले जानेकै चिज हो नि होइन, एकदम राम्रो अफसर हो।
हो है।
तर एउटा के हुन्छ भन्दाखेरि प्रहरी महानिरीक्षकले मात्रै रिजल्ट चाहिँ दिँदैन है, यो कुरो चाहिँ भुल्नुहुन्न।
र अहिलेको प्रहरी महानिरीक्षकलाई फेरि के पनि भनिएको थियो नि, उहाँ चाहिँ हक्की स्वभावको है, एक्सन ओरिएन्टेड भनेर चाहिँ नि भने।
हेर्नुहोस् है, हो हो,
यो हक्की पनि अहिले प्रहरी प्रमुख भए चाहिँ पुरै सिद्धिँदो रहेछ।
सुन्नु न, म भन्छु होइन, प्रहरी महानिरीक्षक हुनुभन्दा पहिला एउटा मात्रै क्षेत्र चाहिँ हेरे पुग्छ कि।
ए जे जे जिम्मेदारी दिएको छ
योभन्दा पहिला उहाँ डिआइजी हुनुहुन्थ्यो, ट्राफिकमा हुनुहुन्थ्यो, ट्राफिक मात्र हेर्न पर्थ्यो नि। अहिले त हेर्नुहोस् नीतिगत कुरादेखि लिएर होइन, सरकार को चाहिँ नि के अरे सहयोगीको रूपमा चाहिँ नि उहाँले धेरै भूमिकाहरू निर्वाह गर्नु पर्छ होइन। तर मैले के भन्छु भने
एउटा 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 प्रहरीको प्रमुखलाई चाहिँ नि हेर्नुपर्ने काम के के त तपाईँले भनिहाल्नुभयो, झेल्नुपर्ने दबाब चाहिँ कति हुन्छ?
प्रहरीले, मैले त पहिला अध्ययन गरेको, प्रहरीले त तपाईँको प्रहरी ऐनले विभिन्न ऐन कानुनहरूले तोकिएको जिम्मेवारी भन्दा पनि 1086 जिम्मेवारी चाहिँ नि अतिरिक्त जिम्मेवारी वहन गर्नु पर्छ भन्ने एउटा निष्कर्ष चाहिँ नि आएको थियो केही केही वर्ष अगाडि। त्यसमा के आउँछ भने 1086मा भोलि तपाईँको बजारको नगरपालिकाको चाहिँ नि यो सहरहरूको चाहिँ नि फोहोर चाहिँ नि उठेन, त्यही जान्छ प्रहरी जान्छ युनिफर्म लाएर। हेर्नुहोस् त, त्यो चुस्ता लाएर प्रहरीले उठाउने हो त्यो फोहोर। अहिले पनि रिङ रोड चाहिँ नि सरसफाइको नाममा, बागमती सरसफाइको नाममा त्यो प्रहरीको दुरुपयोग होइन त्यो भन्नुपर्छ।
यो हाम्रो काम होइन भने भएन नि, अनि हाम्रो काम भने हुन्न उनले।
तर अब यो चाहिँ नि त्यो पदमा पुगिसकेपछिको बाध्यता समस्या के हुन्छ, जिम्मेवारी के हो, त्यो त म भन्न सक्दिनँ।
मलाई अर्को एउटा कुरा पनि, म एउटा कुरा पनि अर्को तपाईँसँग जान्न चाहेको, अब तपाईँलाई यो लोभ लाभ त रहेन नि, न पद न प्रमोसन न सरुवा न बढुवा है रहेन नि।
रहेन रहेन रहेन,
हद से हद भए कतै कुनै आयोग सायोगतिर हाल्दैलान् कि भन्ने मात्र हो, नत्र भने त खासै
त्यो पनि म कतै जान्न। फेरि म कसैलाई भन्छु गर्ने, म न हिजो गरेँ न आज गरेँ न भोलि गर्छु, म गर्दिनँ।
यो मानेमा तपाईँ प्रश्न बोल्न सक्नुहुन्छ नि।
एकदम एकदम एकदम
एउटा प्रहरी प्रमुखले चाहिँ नि सङ्गठनको काम कति राजनीतिक दबाब, उनीहरूको पक्षपोषण, उनीहरूको फाइदाको, उनीहरूको हितको काम कति गर्नुपर्छ?
प्रहरी महानिरीक्षकले चाहँदैन त्यो गर्न, बाध्य चाहिँ नि पारिन्छ। हेर्नुहोस्, अब म भन्छु कुनै पनि अपराध सफल भएन, प्रहरी चुक्यो, प्रहरी अनुसन्धान गर्न फेल भयो, किन भयो? जरोमा जाने कि नजाने? मैले के धेरै प्रहरी अधिकृतहरू, राम्रो प्रहरी अधिकृत, निवृत्त भएका प्रहरी अधिकृतज्यूहरूले मिडियामा बोलेको सुनेको छु, तर यो कुराहरू आउँदैन। मलाई पनि दुःख लाग्छ कि बोलिदिनुपर्छ। किनभने जस्तो अनुसन्धानमा फेल भयो, पक्कै पनि के बुझ्नु पर्यो भन्दाखेरि त्यहाँ खटिने अनुसन्धान अधिकृत वा जिल्ला प्रहरी प्रमुख वा अन्य अधिकृत राम्रो छैन हो, अधिकांशमा त्यो है। फेरि म त भन्छु 80% प्रहरी लगनशील भएन, इमान्दार भएन र उसले मेहनत गरेन भने अपराध अनुसन्धान सफल हुँदैन। 20% परिस्थितिले पनि सपोर्ट चाहिँ नि गर्दैन। हेर्नुहोस् है, अब
यो कञ्चनपुरको र पोखराकै स्पेसिफिक कुरा गर्ने हो भनेदेखि कञ्चनपुरको घटनाले प्रहरीलाई सपोर्ट गरेको छैन?
कञ्चनपुरको घटनालाई के भन्नुभयो
प्रहरीको कञ्चनपुरको घटना जुन छ नि, अनुसन्धानको लागि स्थानीयले प्रहरीलाई सपोर्ट गरेको छैन, सहयोग गरेको छैन?
जुन हेर्नुहोस्, म चाहिँ नि कैलाली जिल्लाको प्रहरी प्रमुख भएर बसेँ, महेन्द्रनगरसँग पनि धेरै व्यक्तित्वहरूसँग मेरो चाहिँ नि चिनजान छ है। मैले त सूचनाहरू लिइरहन्थेँ, मैसँग बसेका प्रहरी अधिकृतहरू पनि छन् त्यहाँ, धेरै प्रहरी अधिकृतहरू। जुन जुन रूपमा चाहिँ नि पहिला सूचना आउँथ्यो नि प्रहरीलाई, अहिले सूचना चाहिँ नि आएको देखिएको छैन। हेर्नुहोस्, अब अहिले अर्को कुरा है, फेरि हेर्नुहोस्, एउटा कुरो मैले यहाँ चाहिँ बोल्न सान्दर्भिक होला जस्तो लाग्छ। अहिले सबै अनुसन्धान अधिकृत, सबै भन्नाले नागरिक समाजले पनि अनुसन्धान गरेर हिँडेको छ आफ्नो हिसाबले। अब पीडित त बिचरा पीडितै भइगयो होइन, उनलाई त पीडा, उनलाई परेको पीडा त अब शब्दमा व्यक्त गर्न सकिन्न।
सकिन्न।
अधिकारकर्मी पनि अनुसन्धान, हेर्नुहोस् है, ऊ पनि अनुसन्धानकर्मी, ऊ पनि सबै अनुसन्धान गर्ने भनेपछि प्रहरीले के गर्ने अब? हेर्नुहोस् है, डिस्टर्ब चाहिँ यहाँबाट पनि हुन्छ।
प्रहरीले त अब त्यो घटनास्थलै म्यारिनेट पार्ने नि।
महेन्द्रनगरको केसमा फेरि सडक आन्दोलनले, घेराउले आन्दोलन प्रभावित भयो भनेर म मान्दिनँ, किनभने आन्दोलन, सडक घेराउ अलिक ढिलो भयो होइन।
तर मैले हिजो मात्र त्यहाँको एसपीको भनाइ सुने, यो यसरी चाहिँ नि अमेरिकी राष्ट्रपतिको हत्याको त अहिलेसम्म रिपोर्ट खुलेको छैन, त यो पनि छिटै हुन्छ भनेर यति आत्तिहाल्नुपर्ने, जुलुसै गर्नुपर्ने के छ भनेर।
प्रहरीलाई मैले अब तपाईँ भन्नुहोस् न, सर्वोच्च अदालतको न्यायाधीशको पनि 3 वर्ष लाग्यो, 4 वर्ष लाग्यो। रानीबारीको चाहिँ नि करिब करिब फाइल चाहिँ नि बन्द भइसक्यो हो नि सबै कार्यकाल। म पनि त त्यो रानीबारीको अपराध भइसकेपछि म पनि क्राइम ब्रान्चमा गएको नि त। अहिलेका दुई तिनजना आइजी साहबहरू पनि, भुपु आई साहब पनि त्यो क्राइम ब्रान्चबाटै जानुभयो, कसैको पालामा पनि भएन। अब प्रमाण जुट्यो त्यो बेला ठ्याक्क चाहिँ नि को हुनुहुन्थ्यो उहाँको पालामा चाहिँ नि क्लियर भयो, क्लियर भयो भनेपछि सबुत प्रमाण भन्ने कुरा नि
भयो। यो जुलुस धरनाले नि अनुसन्धानलाई प्रभाव पार्छ कि पार्दैन?
हजुर पार्छ, पार्छ। किनभने जनशक्ति हाम्रो त्यही हो। महेन्द्रनगरमा त मलाई लाग्छ एकजना प्रहरीले 600-625 को हाराहारीमा नागरिकलाई सुरक्षा दिनुपर्ने अवस्था छ जस्तो लाग्छ है मलाई। भनेपछि जनशक्ति त बाँडिन्छ नि त हेर्नुहोस्।
अहिले त्यसो भए अहिले त्यहाँ जुन जुलुस धरना बन्द मतलब विभिन्न खालको दबाब भइरहेको छ नि, यसले चाहिँ अनुसन्धानमा असर पार्यो भन्न मिल्छ कि मिल्दैन?
हजुर, मैले व्यक्तिगत रूपले भन्दाखेरि असर चाहिँ नि पारेको म भन्दिनँ, किनभने धरना जुलुस त घटना घटेकै भोलिपल्टबाट त कहाँ भयो र?
होइन।
भएन नि। केही दिन त प्रहरीलाई काम गर्ने वातावरण त थियो त। त्यो बेलामा चाहिँ नि उसले नसक्ने भइदिए भए हाम्रा एक्सपर्टहरू पनि त छन् नि। अब अर्को कुरो सिआइबीबाट गयो टिम, सिआइबीबाट गएको टिमले पनि केही गर्न सकेन भन्यो नि। ए बाबा, सिआइबीमा जाने अफसरहरूको पनि त हेरौँ न, उनीहरू सुरुदेखि नै त्यहाँ चाहिँ नि पदस्थापन भएको चाहिँ नि कहाँ छन् र? तपाईँको 15 वर्ष 20 वर्ष अन्य चाहिँ नि क्षेत्रमा बिताए गए त्यहाँ, ऊ जाने बित्तिकै ऊ त्यहाँको विज्ञता कहाँबाट चाहिँ नि हुन्छ र? निकाल्नुपर्छ। हाम्रो मानव स्रोत व्यवस्थापन नै ठिक हिसाबले चाहिँ नि छैन हाम्रो।
होइन, मैले यहाँनिर चाहिँ अझै जान्न खोजेको चाहिँ कञ्चनपुरको घटना र पोखराको घटना जोड्दाखेरि चाहिँ पोखराको घटनाको छिटो रिजल्ट आउनु, कञ्चनपुरको घटना यति धेरै गिजोलिनुको पछाडि के भन्न थाले त्यहाँकै मानिसहरू, जसले जसले गएर अध्ययन गरे, जसले जसले अलिकति बुझ्ने कोसिस गरे, यो चाहिँ राजनीतिकरण भएको छ है भनेर तपाईँलाई त्यस्तो लाग्छ?
हजुर हेर्नुहोस्, यसलाई कुन रूपले बुझौँ भन्दाखेरि पोखराको घटनामा मेरो अनुमान है, म आउँदा आउँदै पोखराको एकजना अफसरले मलाई फोन गर्नुभयो, अपराधी पत्ता लगायो भनेर। अब सबै कुराहरू डिटेल त्यो खोजी गर्ने सवाल पनि भएन, अनि राम्रो लाग्यो मलाई होइन। अनि त्यहाँ चाहिँ नि सबुत प्रमाणले चाहिँ नि सपोर्ट गर्यो। सबुत प्रमाण खोज्न गएका प्रहरी अधिकृतहरूको लगन देखियो त्यहाँ। अपराधीले त मैले गरेँ भनेर त आउँदैन नि, आउँदैन नि, ऊ त स्केप हुन्छ नि होइन।
कुनै पनि अपराधी आउनु
सुरक्षाकर्मीको निगरानीभन्दा टाढा जान चाहन्छ नि त। आखिर त्यो व्यक्तिलाई समाउन, पौडेल थरको व्यक्ति त्यो केटालाई समाउन पनि त प्रहरीको लगन त देखियो होला नि त्यहाँ, लगन बिना त कहाँ समातिन्छ। तर महेन्द्रनगरको केसमा अब त्यो सबैलाई सर्वविदितै छ, सुरुका दिनदेखि नै चाहिँ नि कमजोरी देखियो।
त्यहाँ के त राजनीतिक प्रभाव दबाव रह्यो होला त अपराधीलाई जोगाउनको लागि त्यहाँ?
मलाई त के लाग्छ भने पुलिस अफसरहरूले आफ्नो करियरलाई धरापमा राखेर त्यस्तो गर्यो होला जस्तो मलाई लाग्दैन है। यो घटनाको गाम्भीर्यताको then and there आकलन गर्न सकेन। हेर्नुहोस् है, यो घटनाले यो रूप लिन्छ, यो बालिकासँग सम्बन्धित विषय हो, यसमा हामीले चाहिँ नि राम्रोसँग पीडितलाई ढाडस दिनुपर्छ, अनुसन्धान राम्रो सफल गर्नुपर्छ भन्ने कुरा हुनै सकेन। भोलि यो अवस्था आउँछ भन्ने कुरो घटनाको गाम्भीर्यता त्यो बेला आकलन चाहिँ गर्न सकिएन। हेर्नुहोस् है, अब एउटा त म त के भन्छु भने सोको अफसरहरू, सोको अफसर भनेको सिन अफ क्राइम अफसर भन्छ हाम्रो उसमा, सोको अफसरहरू यस्तै कामकै लागि हो कि खटिन्छ, कहाँ रौँ छ, कहाँ के छ, कहाँ सूक्ष्म वस्तुहरू छ, वीर्य कहाँ छ, तपाईँको ब्लड स्टेनहरू कहाँ छ, अन्य चाहिँ सबुत कहाँ, त्यो खोज्नकै लागि एक्सपर्ट चाहिँ नि बनाइएको हुन्छ सोको अफसरहरूलाई। ती अफसरहरू त्यहाँ थिए कि थिएनन् होइन? ती अफसरहरू थिए भने जसरी दृश्य देखियो नि, मिडियाहरूमा जसरी दृश्य देखियो नि, त्यो त कस्तो भयो भने घटनास्थलमा त्यसरी चाहिँ प्रवेश गरिँदैन। हेर्नुहोस्, घटनास्थलमा प्रवेश गर्ने पनि रणनीति छ, तरिका छ, प्रक्रिया छ, तर त्यहाँ त कस्तो भन्दाखेरि घटनास्थललाई गिजोलियो सबै है।
गिजोलियो।
अब म एउटा सर्वसाधारणलाई त चित्त चाहिँ नि त्यहाँ बुझेको छैन, जसरी त्यो घटना सिन अफ क्राइमलाई चाहिँ खेलाइयो, हामीलाई चित्त बुझ्छ?
तपाईँहरू त अनुसन्धानमा त्यत्रो समय काम गरेको मान्छे कसरी चित्त बुझ्छ?
बुझ्दैन। त्यसले गर्दा चित्त चाहिँ नि बुझेको छैन। हेर्नुहोस्, त्यो राम्रो चाहिँ भएको होइन। त्यसले गर्दा अहिले सङ्गठनले चाहिँ नराम्रो नतिजा चाहिँ नि भोगिरहेछ
प्रहरीको दुर्नियत देख्यो भनेर अब चाहिँ भन्नु पर्यो।
त्यस्तो लाग्छ। हेर्नुहोस्, किनभने नियत राम्रो थियो भने त सूचना आएकै बेलामा जानु पर्थ्यो होइन, कर्डन गर्नु पर्थ्यो, नाका गौडाहरू चाहिँ नि सर्च गर्नु पर्थ्यो, ब्लक गर्नु पर्थ्यो होइन।
सर्च गर्नु पर्थ्यो। अब यो घटनालाई नि अर्को पाटोबाट हेरौँ है। यहाँ अलिकति राजनीतिक नेताहरूको भनाइ पनि सुने मैले, सम्भवतः तपाईँले त्यसलाई ख्याल गर्नुभएको होला कि केही नेताहरूले बोल्नुभयो कि यो सरकारलाई बदनाम गराउनको लागि नियोजित ढङ्गबाट पनि यस प्रकृतिका घटनाहरू भएका छन् भनेर।
हजुर हजुर,
अब अनुसन्धानमा लामो समय काम गरेको नाताले तपाईँलाई चाहिँ यी घटनाहरू हुन त सुनिराखेको छ नि हरेक दिन जसो, तपाईँ कहीँ यसको कनेक्सन कहीँ भेटाउनुहुन्छ कि भेटाउनुहुन्न?
तराईतिर पहिला पहिला है, अहिले होइन, अहिले त धेरै सुधार भएको छ होइन। पहिला पहिला हामीहरू चाहिँ सुरु सुरुमा जागिर खाँदा तराईतिर पनि म बसेँ, डकैती हुन्थ्यो, यो नेताको निर्देशनमा भएको हो भन्ने कुरा चाहिँ सुनिन्थ्यो, कसैको हत्या हुन्थ्यो, यसले गराएको है भन्ने कुरो सुनिन्थ्यो। पछि केही केही केसेसमा प्रमाणित भएको पनि देखियो। तर यो केसमा मैले त भन्छु मलाई त्यस्तो चाहिँ नि लाग्दैन, किनभने एकजना महिला सभासदज्यूको सुरुमा आयो यो अभिव्यक्ति होइन, महिला सभासदज्यूको सुरुमा चाहिँ नि अभिव्यक्ति आयो, म त साह्रै दुःख लाग्यो कि त्यस्तो अभिव्यक्ति चाहिँ आउँदाखेरि।
हो हो,
अब अहिले पनि त्यो घटना घटिसकेपछि बलात्कारकै केसहरूमा पनि त अहिले पनि निर्मला त्यो नानीको चाहिँ नि अपराध पछि पनि धेरै बलात्कारका केस भए, हत्या केस भए, अपराधी समात्या छ होइन।
भए भए।
त्यो अपराधीहरू छानबिन पछि पोलिटिकली गाइडेड भन्ने कुरा त कहाँ आएको छ र? त्यस्तोमा मलाई लाग्दैन है त्यो।
यो बदनाम गराउनको लागि यस्तो खालको केसहरू हुन्छन्?
होइन, त्यो त अनुसन्धानले देखाइरहेछ त। अहिले तपाईँको कतिपय यो रेप केसमा त अपराधी समात्या छ, बयान चाहिँ नि गराउँदाखेरि कोही सन्का, कोही जाँड खाने, कोही रिसिबी कै कारणले चाहिँ नि भएको देखिया छ त। मलाई यो नेता यो पार्टीले निर्देशन दिएर मैले गरेको भन्ने कुरो त कहाँ आएको छ र अहिलेसम्म?
यसको त्यो त त्यो बेग्लै कुरा भयो, त्यो बेग्लै कुरा भयो।
आयो भने पत्याउने आधार हुन्छ, तर अहिलेसम्म छैन, मलाई लाग्दैन।
तर अहिलेको केस स्टडी नै गर्दाखेरि चाहिँ एउटा घटना र अर्को घटनाबिचको कनेक्सन चाहिँ तपाईँले भेटाउनु भएन।
हजुर छैन। र एउटा हजुर एउटा कुरो प्रकाशजी, एउटा कुरो हामी सबै संवेदनशील किन हुनुपर्छ भने हिजो हेर्नुहोस् है, हिजो राजनीतिक दलहरू होइन, नागरिक समाजका भनौँ सबै तबकाका व्यक्तिहरूले प्रहरीलाई साक्षी राखेर बलात्कार जस्तो व्यक्तिमा मिलापत्र गराउँदै हिँडेको हाम्रो समाज होइन हो नि।
अलग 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 अलग।
मिलापत्र कसैको के स्वार्थ होला, कसैको के स्वार्थ होला, तर हामी सबै साक्षी बसेर मिलापत्र गराउँदै हिँडेको हामी होइन हो नि। त्यसो गर्दा आज एउटा चाहिँ नि पीडक के अरे आज एउटा चाहिँ नि नानीको जघन्य हप्ता के अरे रेप भएर चाहिँ नि के अरे हत्या भयो, यस्तो व्यक्तिलाई अरन खटन गर्ने, खटाउने होइन, त्यस्तो व्यक्तिलाई प्रोत्साहित गर्ने हो भने, त्यसरी बचाउन थालियो भने, एकजना नानीलाई गर्ने त्यो पीडकलाई बचाउन थालियो भने भोलि 100 जना नानीलाई अत्याचार गर्ने हजार चाहिँ नि पीडकहरू जन्मिन्छन्।
हत्या।
त्यो पीडकहरू हाम्रो घरमा पनि प्रवेश गर्दैनन् भन्ने के ग्यारेन्टी छ? त्यसले गर्दा सबै संवेदनशील हुनुपर्छ।
यसलाई राजनीतिक आँखाबाट राजनीतिसँग जोड्नु भनेको चाहिँ
यसलाई राजनीतिको चास्नीमा डुब्न दिनै हुन्न है।
तपाईँले अब यो तपाईँको लामो अनुभवले अलिकति त्यो कुरा पनि सेयर गरिहालौँ कि यो अपराध र राजनीतिको सम्बन्ध चाहिँ हामी कहाँ कस्तो खालको छ?
हजुर, पहिला त धेरै देखियो हेर्नुहोस्, हामीले अपराधी विभिन्न राजनीतिक दलहरूले अपराधीलाई के अरे पालेर राख्नको लागि होस्टेल खोलेर राखे होइन हामीले, देखियो नि। अपराधी मिनिस्टरज्यूहरूसँग, पोलिटिकल दलका उच्च पदस्थ नेताज्यूहरूसँग एउटै मञ्चमा चाहिँ नि जुन मञ्चमा उहाँहरू बस्नुहुन्थ्यो त्यही मञ्चमा उपर खुट्टी लाएर अपराधी डनहरू चाहिँ नि बसेको यही आँखाले यहाँले पनि देख्नुभयो होला, देखा होइन हामीले। अनि जुन प्रहरीले त्यो व्यक्तिलाई कारवाही गरेको, त्यो डनलाई कारवाही गरेको थियो, त्यो ठुलो ठुलो सतर्कमा बसेर चाहिँ नि हेर्थ्यो, त्यसले कुन मनोबलले चाहिँ नि काम गर्ने, त्यो हामीले त्यो वातावरण बनाएको होइन। अहिलेको जुन अपराधहरू भयो नि, अपराध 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 र प्रहरी नालायक भयो भन्ने कसले हुर्कायो?
यो अपराधको सङ्ख्या यसरी बढ्नुमा चाहिँ प्रहरीको कमजोरी बढी छ कि राजनीतिक कर्मीहरूको चाहिँ नि पक्ष पोषण समर्थन बढी छ?
हजुर, दलहरूको भूमिका बढी छ, सुरक्षाकर्मीको पनि भूमिका छैन भनेर म भन्दिनँ,
राजनीतिक दलहरूको समर्थन नहुने हो भनेदेखि यो प्रकृतिको अपराध हुँदैन।
हुँदैन।
अहिले हेर्नुहोस् है, अहिले राम्रो कुरालाई पनि जोड्नुपर्छ है फेरि। अहिले चाहिँ नि देखिया छैन है, भित्र चाहिँ नि कतै बन्दोबस्ती मिलाउँदैछन् भने मलाई थाहा छैन, तर अहिलेको दृश्य राम्रो छ, अहिलेको दृश्य राम्रो छ। खोइ त ए ग्रेडका, अब यहाँ त पुलिसले ग्रेडिङै गरेको छ, अपराधीलाई ग्रेडिङ गर्ने हुन्न, तह लगाइदिइहाल्नुपर्छ। किनभने ग्रेडिङ गर्न थाल्नुभयो भने आज तपाईँले सीमा डीमा राखेको अपराधी भोलि नै भोलि रातारात चाहिँ ए हुन्छ।
त्यो तहलाउने भने चाहिँ हानिदिइहाल्ने कि?
होइन, त्यो होइन, त्यो होइन।
हाम्रो त फेरि इन्काउन्टर पनि छ नि ड्यामेज।
मान्छेलाई कहाँ, मान्छेलाई चाहिँ नि सिधै चाहिँ नि के अरे भौतिक कारवाही गर्ने त्यो अधिकार कानुनले दिएको छैन, इन्काउन्टर गर्ने अधिकार दिएको छैन पुलिसलाई।
चरीकाण्डदेखि घैँटे काण्डसम्म त फेरि
प्रहरी कानुनले समाउनु पर्यो नि, कानुनले दण्डित गर्नु पर्यो। म त भन्छु यो अवस्था किन आयो भन्दा मैले विभिन्न मिडियामा बोल्छु कि ड्यामेज गर्ने अपराधीहरूलाई, व्यक्तिहरूलाई हामीले म्यानेज गर्दै हिँड्यौँ। हेर्नुहोस् है, त्यसको परिणति भयो। तर अहिले
होइन हो कहाँ म्यानेज मात्र भएर म फेरि सम्झाएँ तपाईँलाई, चरीकाण्ड पनि म्यानेज गर्नु भएन, घैँटे काण्ड पनि गर्नु सोझै।
त्यो भने होइन, मैले त्यो भने होइन, कारवाहीको कुरै मैले गरेको छैन कि दलहरूले, व्यक्ति विशेषले, विभिन्न सङ्घ संस्थाहरूले जुन अपराधीलाई ड्यामेज गर्नुपर्ने, ड्यामेज भन्नाले के भौतिक रूपले सिद्धाउने र होइन नि, तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्थ्यो, कटघरामा उभ्याउनु पर्ने के अरे अपराधीहरूलाई हामीले भनसुन गरेर म्यानेज गर्नेतिर लाग्यौँ कि मेरो अर्थ त्यो हो। फेरि
त्यो भनसुनले चाहिँ कतिको प्रभाव पर्छ प्रहरी सङ्गठनमा? जस्तो कोही डनलाई तपाईँहरूले समात्नुभयो, मान्नुहोस् कुनै चौकीमा राख्नुभयो, ए त्यो हाम्रो मान्छे छोडिदिनुहोस् केशवजी भनेपछि
म्याक्सिमम हुन्छ, म्याक्सिमम हुन्छ। अब प्रहरीले त्यसलाई कतिको रेसिस्ट गर्छ त्यसमा चाहिँ नि भर पर्छ, म्याक्सिमम आउँछ।
त्यसै कारण त प्रहरीमा राजनीतिकरण भयो भनिन्छ नि होइन? आफूले भनेको कुरा ठ्याक्क मान्ने गर्नको लागि सेटिङमा आफ्नो मान्छे ल्यायो राख्यो।
हो त, एकदम एकदम। र प्रहरी नमान्ने प्रहरी अधिकृत पनि छन् अहिले, हेर्नुहोस् राम्रा छन्, 2-3 वर्षदेखि राम्रो सङ्केत पनि देखिया छ। अब यही त्यो तपाईँको महेन्द्रनगरको काण्डले गर्दा यति राम्रो चाहिँ नि इतिहास बोकेको प्रहरीको मनोबल चाहिँ गिराउनु हुन्न है, हेर्नुहोस् साँच्चै
त्यो महेन्द्रनगरमा पनि आफूले भन्ने मानिसलाई नै इन्चार्ज राखिएको भन्ने कुरा आयो होइन?
राख्नुहुन्न थियो। अब त्यो कमजोरी त्यहाँ देखियो, अब स्वीकारी पनि सके होइन सबैले, त्यो त बुझेकै कुराहरू हो। तर हामीले त्यही प्रहरी चाहिन्छ। हेर्नुहोस् अहिले प्रहरीको मनोबल यति गिराउने काम भएछ, सबै अनुसन्धान गर्ने भइदिए यहाँ त। प्रहरीले गर्ने अनुसन्धान, नागरिक अधिकारकर्मी, मानव अधिकारकर्मी, ऊ सबैले अनुसन्धान गर्ने भए प्रहरीले के गर्ने अब?
प्रहरीमा पनि राजनीतिक दलहरूले राजनीतिकरण गरिदिए, अनि प्रहरीले पनि अपराध अनुसन्धानको नियन्त्रणभन्दा उसले पनि नेताले जे भन्छन् त्यही कुरालाई आदेशमुखी भइदियो होइन?
हजुर, जे भन्छन् त्यही मानेको त हेर्नुहोस् म मान्दिनँ है, मानेको चाहिँ नि उदाहरणहरू पनि छन्।
एका दुईले मानेनन् होला। अर्को कुरा पनि तपाईँलाई बोल्नको लागि समस्या नभए हुनाले अब प्रहरीको सङ्गठनमा कि सरुवा बढुवा आदि इत्यादि पनि प्रहरीको प्रमुखले भन्दा गृह मन्त्रालय अथवा राजनीतिक दलहरूको भागबन्डाको आधारमा गरिन्छ भनेर भन्दछन् होइन?
त्यो कुरो खुला छ, त्यो खुला किताब जस्तै छ। हामीहरू पिसिसी मिटिङ चाहिँ नि हुन्थ्यो होइन, हप्तामा हुन्थ्यो, महिनामा 2-3 चोटि हुन्थ्यो। त्यो मिटिङमा पनि धेरै कुराहरू छलफल हुन्थ्यो। एउटा सैद्धान्तिक सहमति चाहिँ नि के भएको थियो भन्दाखेरि इन्सपेक्टरदेखि एसपीसम्मको सरुवा चाहिँ नि प्रहरी महानिरीक्षकले गर्ने भन्ने थियो। तर अहिले अब त्यो त तपाईँ बियोन्ड अब सोच्नै सकिँदैन। त्यो तपाईँको एसपी त धेरै टाढा कुरा, इन्सपेक्टरको चाहिँ नि लिस्ट पनि जम्मै बनेर आउँछ। त्यहाँ रेजा संस्कृति को विकास भएको छ। अब अन्य संस्थाहरूमा पनि होला सायद, सुनिन्छ है, तर प्रहरीमा त मेरो चाहिँ नि अनुभवले के भन्छ भने रेजा संस्कृति टिक लाउने क्या, ट्याक्क रेजा लाउने, यो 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 जबसम्म तपाईँ प्रहरी, नेपाल प्रहरी सङ्गठनले जबसम्म तपाईँका लिस्टमा चाहिँ नि सहमति जनाउँदैन, जबसम्म त्यो चाहिँ नि कागजलाई तपाईँले इन्डोर्स गर्नुहुन्न, तबसम्म त्यो सरुवा चाहिँ नि हुँदै हुन्न।
टिक लाउने। आइजिपी बन्नको लागि पनि मैले भनेको कुरा पहिले मान, त्यसपछि मात्र हुन्छ भन्ने कबुल गराइन्छ।
अब म आइजी नभएको हुँदा मलाई त्यसको अनुभव छैन होइन।
तर तपाईँ डिआइजीबाटै आउट भएर एआइजीमा पनि नपुगे हुनाले त्यो कबुल नगरे हुनाले आउट भयो कि?
हेर्नुहोस् है, मैले त तपाईँलाई भने नि, प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी जसरी अरू साथीहरू भएका थिए नि, त्यसै गरी दुईजना एआइजी साथ, दुईजना मेरै ब्याचका फेरि है एआइजी साथीहरू रिटायर भए, जसरी तिनीहरू भएका थिए त्यसै गरी म र एकजना साथी हुनुहुन्छ डिआइजीबाट ऊ भएको निवृत्त भएको, उहाँ र मलाई त्यही दुईटा एआइजी रिक्त पदमा ल्याउनको लागि जसरी उनीहरूलाई ल्याइयो त्यही मार्ग नै काफी थियो के। तर न भन्न म भन्न गएँ न ऊ भन्न गयो, भनसुन चाहिँ नि संस्थागत भएको उसमा अब एउटा व्यक्ति लडेर त कहाँ हुन्छ र?
तपाईँले अघि सरुवाको कुरा गर्दाखेरि मैले कुरा सम्झिराखेको छु क्या, म एउटा सम्झिराखेको छु कि के
हो, त्यही मैले भने तपाईँको जिल्ला प्रहरी प्रमुखहरू यो हुन्न है हजुर, यो हुन्न भनेर प्रहरी महानिरीक्षकले लडेको व्यक्तिलाई अन्तत उहाँले चाहेकै जिल्लामा चाहिँ नि खटाइयो। परिणाम के आयो? 3 महिना पनि टिक्न सकेन, हट्यो। त्यो धेरै अहिले नै मुखाग्र छ केही नामहरू त, तर म यहाँ नभनौँ, मुखाग्र छ कि केही नामहरू प्रेसरले, मन्त्रालयको प्रेसरले त्यो त्यो ठाउँमा जिम्मेवारी दियो, तर गएको 3 महिनामा लखेटिए।
कण्ठ छ।
सङ्गठनको मेमोरीमा पनि त हुन्छ नि, म कस्तो भन्ने कुरो सङ्गठनको महानिरीक्षकलाई थाहा हुन्न, त्योभन्दा मुनिको अफसरलाई थाहा हुन्न।
त्यसरी सरुवा भएर गएकाहरूले, रोजेको ठाउँमा गएकाहरूले अझ एयरपोर्ट भयो, भन्सार भयो, के के हुन्छ नि होइन,
तर हजुर एउटा अहिले पनि छ तर कम छ है,
सोह्रखुट्टे भन्थे, के के भन्थे नि त्यति होइन, दरबार मार्ग भन्थे होइन,
छन् त्यहाँ ठाउँहरू, ती काम देखाउने ठाउँ हो। तर अब जाने व्यक्ति त्यसरी जब नाम आउँछ नि, त्यो चाहिँ नि उसको उद्देश्य चाहिँ अर्कै हुन्छ होइन।
त्यसको उद्देश्य चाहिँ नि थैली बुझाउनु हुन्छ भन्छन् है।
त्यो सुनिन्छ। हेर्नुहोस्, अब आफूले कहिले पनि नगरेको, अब आफू तपाईँको त्यो प्रहरी नायब महानिरीक्षक हुँदा पनि प्रेसर नआएको त कहाँ हो र? ल है तपाईँहरू चाहिँ नि हुँदै हुनुहुन्छ, यहाँ धेरै लाम लागेका छन्, तपाईँ आउनुहोस् है भनेर त म त गइनँ, भए हुन्छ नभए हुन्न।
खुल्ला निमन्त्रणा चाहिँ थियो।
थियो एकदम 100% थियो नि। मैले अब त्यो लेख्छु कि लेख्दिनँ, मैले भोगेको नेपाल प्रहरी भनेर किताब एउटा लेख्ने सोचमा छु। त्यो लेखेँ भने अब अहिले अलिक केही खेसरा त सुरु गरिसकेको छु होइन। अब त्यो भयो भने सम्भवतः यी कुराहरूले स्थान पाउलान्।
त्यो थैलीवाला कुरा चाहिँ के हो साँच्चीकै भन्छन् नि मानिसहरू होइन, यो फलानु सोह्रखुट्टेमा जान यति, दरबार मार्ग जाने यति, एयरपोर्ट जाने यति, वीरगञ्ज भन्सार यति, यो जुन कुराहरू आउँछ नि, हो ती यस्तो कुराहरू?
मैले पनि सुनेको छु हेर्नुहोस् है। हजुर हजुर, होइन मैले पनि सुन्छु हेर्नुहोस्, किनभने म आफै साक्षी नभएको हुँदा, साक्षी पनि म भइनँ होइन, र भोक्ता पनि म भइनँ के, भोक्ता पनि नभएपछि र साक्षी पनि नभएपछि सुन्छु म यस्तो यस्तो भयो भनेर खिन्नता व्यक्त गरेको सुन्छु, तर मलाई थाहा छैन है। तर
राजनीतिक कर्मीको प्रहरीसँगको साँठगाँठ अथवा प्रहरीको अपराधीसँगको साँठगाँठ, यो तिनटाको कनेक्सन नहुने हो भने मन्दिरको चप्पल पनि चोरिन्न भन्छन्।
राजनीतिक दललाई गुन्डा अपराधी नभइकन नहुने है। हेर्नुहोस् है, प्रहरी अधिकृतलाई अब प्रहरीको कार्यक्षेत्र भनेको त यही गुन्डालाई तहलाउने हो नि त, यसलाई समाउने बित्तिकै यतापट्टि फेरि तपाईँको सम्बन्ध बिग्रियो। हेर्नुहोस् है, बिग्रियो, सम्बन्ध बिग्रियो।
पोलिटिसियनसँगको सम्बन्ध, ए गुन्डा समातेपछि प्रहरी नै रेड लिस्टमा पर्यो।
किनभने त्यही गुन्डाले भोलि कार्यक्षेत्रमा 20वटा मत चाहिँ नि हाल्न सघाउँछ, अतिरिक्त मत। त्यो त सबैलाई थाहा छ त होइन। ठिक छ, अहिले चाहिँ नि ब्यालेट पेपर चाहिँ नि तपाईँको मैले खोसेर लगेर हाल्ने त्यो अवस्था छैन। डर त्रासले यहाँ धेरै कुराहरू भएको छन्, त्यस्तो छ। तर अहिलेको हकमा चाहिँ नि
डर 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 त्रासले मतमै फरक पर्छ।
होइन, तपाईँलाई प्रेसरमा राख्यो, डरमा राख्यो, तैँले यो अमुक पार्टीलाई हालिनस्, यो व्यक्तिलाई हालिनस् भने तेरो भोलि चाहिँ ठिक छैन भने ज्यान जस्तो प्यारो के हुन्छ अरूलाई?
एउटा कुरा तपाईँसँग अलिकति जान्नु मन लागेको, चुनावको बखतमा चाहिँ प्रहरीको खुब अदला बदली हुन्छ नि, र खास गरी प्रधानमन्त्री गृहमन्त्रीले आफ्नो गृह जिल्लामा आफ्नो पकेट एरियामा एकदम मन परेको एकदम विश्वासपात्र पठाउँछ भन्छ नि होइन, त्यो के को लागि?
विगतमा थियो, विगतमा त्यस्तो थियो। हेर्नुहोस् है, विगतमा त्यस्तो थियो, प्रहरीले को प्रभावमा धेरै कुराहरू पर्थे, तर अहिले त्यो सम्भवै छैन, त्यो बेकार हो त्यो।
प्रहरीले चाहिँ मतलाई नै प्रभाव पारिदिन सक्छ भन्ने
यो धेरै कुराहरू छन् है, यो धेरै कुराहरू छन्। अब यो छोटो समयमा चाहिँ विश्लेषण गर्न सकिन्छ, तर संक्षेपमा त प्रतीकको रूपमा म के भन्छु भने प्रहरीले चाहिँ नि विगतमा है, अब अहिले त त्यो सोच्न पनि सकिँदैन, विगतमा चाहिँ नि प्रहरीले व्यक्तिलाई नै चुनाव चाहिँ नि जिताइदियो भन्ने पनि चाहिँ सुनिया हो, र आफू पनि विभिन्न कार्यक्षेत्रमा चाहिँ जाँदाखेरि मेनिपुलेसन भएको चाहिँ देखिया हो कि।
एक वाक्य बोलिदिनुहोस् न, पारिदिन्छ प्रहरीले?
तर अब अहिले धेरै चाहिँ नि सुधार भएको छ होइन। अब अपराधीलाई करिब करिब अब सम्बन्ध हुनु भन्ने कुरा एउटा हो, तर अपराधीलाई संरक्षण दिएर राखेको भन्ने कुरो अहिले यो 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 सिनमा चाहिँ नि देखिँदैन।
एउटा अनि प्रहरीले नै अनि छोटा मोटा गुन्डाहरूलाई पनि डन भनेर चर्चामा ल्याएर
बेकार हो, तिनीहरूलाई त्यो ग्रेडिङै गर्न हुन्न।
किनभने आज उसलाई डीमा ग्रेडिङ गरेको छ, भोलि भइसक्छ ऊ ए ग्रेडिङ। कारवाही कानुनको दायरामा ल्याउनुपर्छ, तर कारवाहीको कानुनको दायरामा ल्याउँदा
त्यो डनलाई पनि डन बनाउने चाहिँ प्रहरी हो भन्छन् फेरि, होइन?
बनाइएकै पनि छ।
साधारण मान्छे केही पनि हुन्न, सानोतिनो चोरी डकैती गरे हुन्छ, तर फलानु डन भन्थ्यो।
तपाईँ प्रहरी हाई स्तरको भन्नाले हाई स्तरको त्यत्रो ऱ्याङ्कको प्रहरीले त लिएर चाहिँ हिँड्दैन। हेर्नुहोस् है, मिडिल र त्योभन्दा अलि माथिल्लो तहकोले होला लिएर हिँडेको गाडीमा पनि देखिया हो। लिएर हिँड्ने बित्तिकै तलको प्रहरीले त्यसलाई कहाँ छुन्छ, अनि ऊ त चाहिँ हिरो हुन्छ। त्यसले गर्दा बनाएको देखिया छ। अब अहिले चाहिँ नि अपराधीहरूलाई डनहरूलाई संरक्षण गरेको पनि देखिया छैन होइन। र प्रहरीमा अस्तिसम्मको हदैसम्मको चाहिँ नि हस्तक्षेप चाहिँ नि पनि अहिले छ जस्तो लाग्दैन। अलिअलि छ भन्ने चाहिँ सुनिन्छ, तर चाहिँ नि त्यो स्तरको चाहिँ नि अहिले छैन भनौँ न।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले पूर्व डिआइजी केशव अधिकारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।